Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party नेकपाका अध्यक्ष केपी शर्मा ओलीसँग विवाद चर्किँदै जाँदा माधव कुमार नेपाल पक्ष भने नयाँ कदम चाल्ने भन्दा पनि पर्ख र हेराको रणनीतिमा देखिएको छ। अध्यक्ष तथा प्रधानमन्त्री ओली उपचारका लागि सिंगापुर रहेको र उनी फर्किएपछि पार्टी सञ्चालनको क्रममा लिने नीतिको आधारमा नेपाल पक्ष अघि बढ्ने देखिन्छ। 10 दिन भने पनि अध्यक्ष उपचारको क्रममा कम्तीमा एक महिना सिंगापुर रहने सम्भावना रहेको छ। अध्यक्ष ओली सिंगापुरबाट फर्केर आएपछि लिने निर्णयको आधारमा अघि बढ्ने काम हुन्छ, नेपाल निकट एक नेताले भने। अहिलेको अवस्थामा सबैको साथ सहमतिमै अघि बढ्ने भन्ने हो। बिहिबारको सचिवालय बैठकमा अध्यक्ष ओली र नेता नेपालबीच चर्काचर्की परेको थियो। व्यक्तिगत लान्छनामा उत्रिएको दुई नेताहरू बीचमा दूरी र तिक्तता बढेको देखिएको छ। अध्यक्ष ओलीसँग विवादको विषयहरू बाहिर छताछुल्ल भएपछि सुरु भएको आलोचनालाई मत्थर पार्न समेत गरिएको छ। नेपाल निकट रहेका गृहनगर रौतहटका नेता तथा बंगलादेशका लागि प्रस्तावित वंशीधर मिश्रले पनि दुवै नेताबीच तिक्ततालाई घटाउन दुवै पक्षबीच संवादको सन्देश लिएर ओलीका सचिवालयका सदस्यहरूलाई भेटेका थिए। त्यसैगरी पार्टीभित्र उत्पन्न परिस्थितिको बारेमा अध्यक्ष दाहाल र नेता नेपालबीच छलफल भएको थियो। दुवै नेताहरूबीच सहमतिमै एकीकरणको बाँकी काम सम्पन्न गर्ने निर्णय भएको छ, नेपाल निकट नेताले भने। आइतबारको सचिवालय बैठकमा एक्लै परेका नेता नेपालको पार्टीभित्रको वरीयता समेत एक स्थान तल झारिएको छ। दुई अध्यक्षहरूबीच दूरी बढ्दा पार्टीको निर्णयहरूमा नेता नेपाल निर्णायक बन्न पुगेका थिए। पार्टीभित्रको पछिल्लो शक्ति सन्तुलनमा पछि परे पनि नेता नेपाल पक्ष तत्काल चर्को प्रतिक्रियामा व्यक्त गर्ने पक्षमा रहेको छैन। अहिलेको अवस्थामा भनेको अग्लो पर्खाल लगाएको पोखरीमा कुस्ती खेलेको जस्तो हो। पर्खाल नागेर कोही अर्कोतर्फ जान सक्दैन, जसले जसलाई पछारे पनि पोखरीमा पर्ने हो, एक केन्द्रीय सदस्य भन्छन्। तर को को मिलेर कसलाई पछार्ने भन्ने मात्र हो। हिजो अध्यक्षको चर्को विरोध गर्ने वामदेव गौतम आज ओलीसँग मिल्न जानुभएको छ। कुन दिन फेरि विरोधमा उत्रनुहुन्छ थाहा छैन। त्यसैले चर्को प्रतिक्रिया व्यक्त गरेर अहिलेको अवस्थामा फाइदा छैन। नेता नेपाल पक्षको अबको चासो अध्यक्ष ओली निर्णय प्रक्रियामा एकलौटी हाबी हुन विषयलाई उठाउने रहेको देखिन्छ। बिहिबारको सचिवालय बैठक अध्यक्ष ओलीले दुवै अध्यक्षबीच सहमति भएर निर्णयहरू लागू हुने बताएका थिए। नेता नेपाल अध्यक्ष ओलीसँग निर्णयमा विशेष अधिकार भिटो हुन नहुने पक्षमा छन्। पार्टी निर्णय सर्वसहमतिको आधारमा हुँदा एउटा कुरा हो, अन्यथा सहमति भन्दै विधि र प्रक्रिया भने मिच्नु हुँदैन। सहमति गर्न सकिँदैन भने अल्पमत र बहुमतको निर्णय गर्दा हुन्छ, तर अध्यक्ष ओलीलाई मन परेको विषयमा भिटो प्रयोग गरेर निर्णय भने गर्नु हुँदैन, नेपाल निकट मानिने नेता केन्द्रीय सदस्य जगन्नाथ खतिवडा भन्छन्। कसैले पनि भिटो प्रयोग गर्ने अवस्थामा हुँदैन। सहमति वा प्रक्रियाबाट निर्णय गरिन्छ भने त्यसलाई सबैले स्वीकार गरेर अघि बढ्नुपर्छ। बिहिबारको बैठकले पार्टीको कार्यकारी भूमिका अध्यक्ष दाहाललाई पुर्याएको छ। दाहाल पूर्व एमाले भित्र देखिएको विवादलाई समाधान गर्न सक्रिय भएका छन्। शुक्रबार बिहान नेपालसँग लामो छलफल गरेका दाहालले आइतबार राष्ट्रपति विद्यादेवी भण्डारी र कार्यवाहक प्रधानमन्त्री ईश्वर पोखरेलसँग भेटवार्ता गरेका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.